कर्मचारी समायोजनलाई लिएर चिकित्सकले विरोध गरिरहेका बेला त्यसभन्दा तलका स्वास्थ्यकर्मीहरूले पनि समायोजनले आफूहरूलाई विभेद गरेको भन्दै सङ्घर्षमा उत्रिएका छन्।
मेरो नाम इन्द्रा प्याकुरेल। मेरो जब अहिले खड्क भद्रकाली स्वास्थ्य चौकी बुढानीलकण्ठ नगरपालिका अन्तर्गत 6 नम्बर वडामा पर्छ है। समायोजन यो सरुवा कसरी भयो भनेर हामी यहाँ उत्र्यो आन्दोलन गर्न आएको मेन कुरा समस्या यो समय जस्तो कसरी गर्यो समायोजन, आखिर भन्ने बेला समायोजन हो भन्नुभयो उहाँहरूले, तर गर्ने बेला सरुवा गर्नुभयो क्या उहाँहरूले। हामीलाई काठमाडौँ नै चाहिएको होइन, वास्तवमा हामीलाई सुर्खेत जिल्ला दिनु पर्यो, तर हामीले तोकेको ठाउँमा दिनु पर्यो। हाम्रो भनाइ हामीभन्दा सिनियर आउन, हामीभन्दा जुनियर आउन पाएन हाम्रो ठाउँमा, सिनियर आउनु पर्यो। जस्तो मेरो 22 वर्ष जागिर, 23 वर्ष भयो मेरो जागिर अगाडि, मैले मेरो 46 वर्ष भयो नि, मेरोभन्दा मुनिको आउन पाइएन, मभन्दा माथिको आउनु पर्यो मेरो ठाउँमा। किनकि म त एकचोटि दुर्गम, त्यस्तो दुर्गममा गएर आइसकेको छु नि, त्यो मैले पीडा त भोगिसकेको छु। जब मेरो बाबु पेटमा 3-4 महिनाको थियो त्यस बेला म त्यो ठाउँमा गएर आइसकेपछि अझ फेरि मलाई त्यही ठाउँमा किन पठायो?
मेरो नाम मैया थापा हो। मेरो स्थायी ठेगाना काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 बालाजु। र यो अहिले जुन समायोजन भइराखेको छ, कति हर्ष उल्लासका साथ समायोजन भनेको त अलिकति टाढा भए पनि कमसेकम घर नजिक आउने भयो, आफ्नो जस रोजेको ठाउँमा पाउने भयो होइन, आफ्नै महानगरपालिका नगरपालिका जहाँ छ त्यहीँ पाउने भयो भनेर कति खुसीका साथ आफ्नो घर परिवारमा बसिराखेका थियौँ। 81 समायोजनको लिस्ट निस्किँदा चाहिँ सबैजना छागाबाट खसेको जस्तै भयौँ। अब कतिको बच्चा पेटभरि बच्चा बोकेर जागिर खाएको स्थिति थियो हाम्रो होइन। त्यो अवस्थाबाट गुर्जेर एक दुई वर्षमा सरुवा भएर कमसेकम हामी आउन सकिन्छ नि त भनेर हामी गएको थियौँ नि होइन। मेरो पनि सुरु नियुक्ति पर्सा जिल्लाको वीरगन्ज भन्दा माथि त्यो बोर्डरमा भएको थियो होइन। त्यसपछि पेटभरि बच्चा थियो, त्यो अवस्थामा गएर जागिर खाएर कति दुःख सङ्घर्ष गरेर अहिले बल्ल एक दुई वर्ष श्रीमानसँग होइन बच्चासँग सँगै बसेको स्थितिमा अब 81 लिस्ट निकाल्दाखेरि मेरो मात्रै समस्या नभइकन यो सबै स्वास्थ्यकर्मीमा चाहिँ एकदमै हलचलले मच्चियो के।
सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार मात्रै समायोजनमा उनीहरूको नामको सूची सार्वजनिक गरेको थियो। सूचीमा आफ्नो नाम देखेपछि आफूहरूको होस हवास उडेको भन्दै उनीहरू बुधबार मन्त्रालय परिसरमा त्यसबारे बुझ्न पुगेका थिए।
होइन, मेरो वेद प्रकाश भट्ट, अहिले सिनियर रह्यो भयो, अहिले सुचटार स्वास्थ्य चौकीमा होइन, यहीँ नागार्जुन नगरपालिकामा अध्ययनको लागि आएको होइन। अध्ययन अलिकति बाँकी छ होइन। यहाँ पहिला म बैतडीबाट कञ्चनपुर भएर अहिले
पहिला कहाँ हुनुहुन्थ्यो? अहिले अध्ययनको लागि तपाईँलाई यहाँ बाइक बनाएर पठाएको थियो।
यता आएको थिएँ म होइन।
के पढ्दै हुनुहुन्थ्यो अहिले?
अहिले त्यहीँ पब्लिक हेल्थतिरको पढाइ थियो होइन, त्यो पढ्दै थिएँ होइन। अब यो अध्ययनको सिलसिलामा मेरो चाहिँ होइन यहीँ राख्नुपर्छ भन्ने पनि छैन होइन, भोलि बिदाई लिएर पढ्न सकिन्छ होइन। तर मैले यहीँ राखेको, यहाँ राखेन चाहिँ मेरो घर 7 नम्बर प्रदेश होइन, सुदूरपश्चिम, मैले त्यहाँ राखेँ होइन। भनेपछि मलाई धनकुटा पठाइदियो क्या। धनकुटाको कुनै अर्थै भएन, जबकि 7 नम्बर प्रदेशमा अति विकट क्षेत्र, त्यहाँ त जहाँ पनि सिट खाली छ नि, महेन्द्रनगरमा सिट खाली होला, त्यसपछि धनगढी होला, दिपाइल होला होइन, अछाम छ, बझाङ छ भनेपछि धनकुटामा पारिदियो कि, अर्थै भएन। त्यही भएर हामीले सबैले काठमाडौँमै बस्नुपर्छ, सबैले सुगममै जानुपर्छ भन्ने खोजेको पनि होइन कि, सेवा गर्छौँ हामी, दुर्गममा जानलाई तयार छौँ होइन। तर अब त्यहाँ मागेकै छैन, त्यहाँ मैले 10औँ 20औँ ठाउँमा मागेको छ भनेपछि धनकुटा मागिदियो। अब धनकुटाको मान्छेलाई उता तपाईँको के भन्छन् यो के हिमाली जिल्ला के अरे यो यता मुस्ताङतिर, अब दार्चुलाको मान्छेलाई मुस्ताङतिर होइन, धनगढीको मान्छेलाई अब रसुवातिर, रसुवाको मान्छेलाई उता सर्लाही सिराहीतिर, यो सिस्टमिक मिलेन भन्न खोजेको हजुरको। सरकारले पठाएकामा हामीले जान वैज्ञानिक भएन, हामीले समायोजन, हामी दुर्गम जाँदैन, सुगममै बस्छौँ, काठमाडौँमै बस्छौँ भन्ने चाहिँ होइन।
सयौंको संख्यामा भेला भएर स्वास्थ्यकर्मीहरूले समायोजनका नाममा सरकारले विभेदयुक्त सरुवा नै गरेको र आफ्नो व्यक्तिगत तथा पारिवारिक जीवनमाथि खेलवाड गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्।
अशोक श्रेष्ठ, घर त्रिशुली है। अब जुन समय म काठमाडौँमै छु, अब मेरो मिसेस चाहिँ नुवाकोट हस्पिटलमा काम गर्छ, त्यही कारण उसले प्रदेश नम्बर 3 मा भर्यो। प्रदेश नम्बर 3 मा भरिसकेपछि प्रदेश नम्बर 3 अनुसार जुन समायोजनको फर्म भराइयो, समायोजनको फर्म भर्दा भर्दै भरेको अनुसार नभइकन प्रदेश नम्बर 1 मा पुर्याइदियो। प्रदेश नम्बर 3 भित्र अन्त पठाए भए अर्कै कुरो थियो होइन। अब कहाँ पठाइदियो? प्रदेश नम्बर 1 मा पठाइदियो। भनेपछि कतै पैसाको चलखेलको लागि त होइन यहाँको कर्मचारीले, किनभने देश भ्रष्टाचारयुक्त हुन खोज्या त होइन यो होइन। अब जस्तै अब तपाईँको एउटा सानो आज मैले एउटा न्युज पनि पढेको थिएँ, के भयो त प्रशासनतिरको छ भने अधिकृतै छ भने पनि उनीहरू सङ्घ अन्तर्गत, तर प्राविधिकतिरको लाइन छ भने त्यो प्राविधिकतिरको लाइन छ भने पनि उनीहरू चाहिँ स्थानीयमा बस्नुपर्ने। त्यही कारण आज जुन चिकित्साले पनि आन्दोलन गर्दैछ।
सरकारले तत्काल आफ्नो गुनासो सम्बोधन नगरे आफूहरू सरकारी सेवाबाट हात धुने निर्णयमा पुग्नुको विकल्प नभएको उनीहरूको भनाइ छ।
म कविराज निरीक्षक हो। अहिले पर्सा जिल्लामा जानकी टोला आयुर्वेद औषधालयमा कार्यरत छु। मेरो श्रीमती पनि वैद्य हो आयुर्वेदमै। अनि यो समायोजन ऐनले चाहिँ श्रीमान श्रीमतीलाई एउटै सेवा समूह भएकोलाई एकै ठाउँमा राख्ने चाहिँ भनेको छ। तर चाहिँ यो समायोजन अनुसार अब कहाँ कर्णाली प्रदेश र कहाँ यो 4 नम्बर प्रदेश, यो कतिको यो मलाई गाह्रो छ।
वास्तवमा उनीहरूलाई के समस्या परेको हो त?
मेरो नाम चाहिँ सीता गेवाली। म चाहिँ अनमी पाँचौँ तह, कार्यरत संस्था चाहिँ नागार्जुन नगरपालिका अन्तर्गत सीतापाइला स्वास्थ्य चौकीमा हैन। म चाहिँ अब त्यहाँ यहाँ कार्यरत चाहिँ 2 वर्ष भयो। यसभन्दा अगाडि चाहिँ 8 वर्ष बारा जिल्लाको पर्सौनी हेल्थ पोस्टमा काम गरेर आएको हैन। अनि अहिले चाहिँ मैले समायोजनमा चाहिँ 10 ठाउँमा मागेको थिएँ हैन। काठमाडौँ लगायत काठमाडौँ महानगरपालिका, नागार्जुन, टोखा, तपाईँको चन्द्रागिरी यो लगायत मैले भरतपुर महानगरपालिका, बुटवल महानगरपालिका र सैनामैना नगरपालिका 10 ठाउँमा मागेकोमा मैले मागेको पश्चिमतिर अहिले समायोजन भएको छ पूर्वको रामेछापको सुनापति गाउँपालिका। मेरो नागरिकता छ गुल्मीको, स्थायी बसोबास छ नागार्जुन नगरपालिका वडा नम्बर 6 मा। मेरो श्रीमान पनि जागिरे हुनुहुन्छ सूचना प्रविधि विभागमा, उहाँको समायोजन सङ्घमा छ। श्रीमान श्रीमती एउटै ठाउँमा बस्न पाउने व्यवस्था, घर पाई ना आफू आफ्नो नागरिकताको ठाउँमा त्यो केही पनि नभइकन त्यसलाई केहीलाई कुनै कुरालाई पनि टच नगरिकन ऐन नियम कानुनलाई छताछुल्ल पारेर एकदम रामेछापको सुनापति गाउँपालिकामा चाहिँ मेरो समायोजन भएको छ। श्रीमान बिरामी भएकै कारणले काठमाडौँमा आएको, नभए मेरो घर चितवन हो। चितवन पनि घर पाइक पनि मागेको थिएँ।
मेरो नाम गोकर्ण धमला, मेरो घर चाहिँ पश्चिम कालीकोटतिर हो। जुन अहिले चाहिँ 3 नम्बर प्रदेश सिन्धुलीमा कार्यरत छु। जुन अहिले भर्खरै एउटा सरले भन्नुभयो कि म चाहिँ कर्णाली जान चाहेको थिइनँ, मलाई कर्णालीमा फालिदियो भन्नुभयो। उहाँ चाहिँ कर्णालीमा जान नजानेलाई कर्णालीमा फालेछ। हामी चाहिँ जानलाई आफ्नो स्थानीय तहमा जानलाई हामी कति हतार छौँ होइन। किन यति लामो बाटो छ, यति लामो दूरीको बावजुद पनि हामी यहाँ कार्यरत छौँ होइन। हामीले उतातिर पठाइरहेको छैन र उता जानेलाई चाहिँ यता नजान चाहनेलाई चाहिँ उता पठाएको छ। हामी जान चाहनेहरूलाई फाजिल भनेर न हाम्रो कुनै केही छ होइन, न हामी के गर्ने। हामी उताबाट आएर हाम्रोमा प्याक भइसकेछ, अनि फेरि हामी चाहिँ उता जान पाएको छैन, न हामी यता न उताको भइरहेको छौँ कर्मचारीहरू।
म युवराज तिमल्सिना, वीर हस्पिटलमा कार्यरत छु। म प्यारामेडिक्स। 19 वर्ष भयो जागिर खाएको। द्वन्द्वको बेलामा हामी राज्यको उपस्थिति जनाएर 4-5 वर्ष द्वन्द्व पीडित ठाउँमा बस्यौँ र अहिले चाहिँ यो समायोजन जुन किसिमले राज्यले लिएर आयो, म चाहिँ के भन्छु भने यो सामान्य प्रशासन मन्त्रालयले 1 वर्षसम्म राज्यको सम्पत्ति दुरुपयोग गर्यो। जुन खालको लिस्ट हिजो सार्वजनिक भएको छ, यो गोलमटो लिस्ट सार्वजनिक गर्नु थियो भने किन यत्रो चाहिँ सम्पत्तिको दुरुपयोग गरेको?
मेरो माया लम्साल अहिले धुनीबेसी नगरपालिका मेरो घर अहिले पहिला मेरो नागरिकता स्याङ्जाको छ, तर स्याङ्जाको केवल नागरिकता हो।
यत्रो कहाँ तराईको दरबन्दी नकाटेको भए यो समस्या आउँदैन।
म धुनीबेसी नगरपालिका धादिङमा अहिले कार्यरत छु,
नगरपालिकामा प्रत्येकमा राखेको समस्या आउँदैन।
कुन पोजिसनमा कार्यरत हुनुहुन्छ?
सिनियर अनमी अधिकृतमा छु।
काठमाडौँमा गोकर्णेश्वरमा हुने, दक्षिणकालीमा किन नहुने?
त्यसपछि मैले
यस्तो राखेर हुन्छ?
हजुर, भन्नुहोस् न।
ठाकरेको माधव बेसी हेल्थ पोस्टमा दरबन्दी भए तापनि मेरो स्वास्थ्य गएन। म दमको रोगी हुँ, दमको औषधि झोला बोकेर हिँड्नुपर्छ हेर्नुहोस्। त्यसपछि अहिले समायोजन फर्ममा मैले धुनीबेसी नगरपालिका र काठमाडौँ महानगरपालिका भरेको, अहिले स्याङ्जाको गलिङ नगरपालिका पुर्याइदिएछ हेर्नुहोस्। म अब 18 महिना केवल बाँकी छ, मेरो हालत तपाईहरू नै बुझ्नुहोस् ल।